हामी चाहिँ अरे साथीहरू, हामी धुन्चेबाट चाहिँ खाना खाएर निस्केको गोसाइकुण्डको यात्राको लागि। यो रसोगढी जाने बाटो पारीबाट दामी देखिरहेछ।
8, 10, 8देखि 10वटा खै गरे।
ल हामी चाहिँ लाग्यो ट्रेकिङमा। ल है साथीहरू, ट्रेकिङको बाटो यस्तो कप्चरबाट जानुपर्ने हुन्छ, यस्तो यस्तो छ। हामी चाहिँ हिँड्दैछौँ अहिले। आजको डेस्टिनेसन भनेको हाम्रो चाहिँ चन्दनबारी पुग्ने चाहिँ आजको टार्गेट हो हाम्रो चाहिँ। अनि बाइकहरू चाहिँ यहाँ परसम्म जान्छ, तर अहिले चाहिँ माथि जाने मान्छेहरूलाई चाहिँ बाइकहरू चाहिँ जान दिँदैन। गोसाइकुण्ड अब यहाँदेखि चाहिँ बाटो इन्ड भइसकेको छ। ए होइन, म हिँडेँ, बाटो इन्डिङ भइसकेको हुनाले हामी चाहिँ यहाँबाट सर पैदल यात्री। सोचे जस्तो छैन गोसाइकुण्ड, धेरै गाह्रो छ, तर माथि पुगिसकेपछि फेरि एकदम छुट्टै आनन्द आउँछ है साथीहरू। आउनुहोस् सबैजना।
1 किलो बढ्यो होइन त।
घट्टे खोलाको पुलमा आइपुग्यो हामी चाहिँ फाइनली। साथीहरू दामी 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 गोसाइकुण्डको ट्रेक। हजुर अनि दाइ के भयो?
हाई टोकरी आफै मात्र देखाएर
ल सन्तोष दाइ, अनि के छ त भनिदिनुहोस् न गोसाइकुण्डको।
होइन, भर्खरै सुरुवात हो, पछिसम्म कतिको दुःख हुन्छ भन्ने कुरो थाहा छैन।
हजुर
सुरु सुरुमा चाहिँ अलिकति हिँड्न सकिएछ, अब हेर्दै जाउँ हिँड्दै जाउँ,
अब यति आउँदा नि गाह्रो त भएन।
माथितिर गएर अरू विवरण दिँदै गरौँला।
ल ल हस् हस् धन्यवाद। ल हेर्नुहोस् है, घोडा चढ्ने भए पनि घोडा यहाँ छ, अनि खाजासाजा खाने ठाउँहरू यहाँ बाटैमा छ। अहिले किनकि जनै पुण्यको समय छ नि त, त्यही भएर अलिकति बिजी नै छ। ल हेर्नुहोस् है, घोडा चढ्ने भए पनि घोडा यहाँ छ, अनि खाजासाजा खाने ठाउँहरू यहाँ बाटैमा छ। अहिले किनकि जनै पुण्यको समय छ नि त, त्यही भएर अलिकति बिजी नै छ। ओहो डेन्जर हल्लेछ त पुल त सोल्टी। यो पुल नभएको भए त बाटो छैन रहेछ सोल्टी। अरे अरे कस्तो खतरा हल्लिएको यो पुल। ल बाटो त्यही त भने। ल साथीहरू, हामी यो के अरे घट्टे खोलाको पुल पनि तरिसक्यो। अब चाहिँ यहाँबाट स्टार्टिङ हुन्छ हाम्रो चाहिँ ट्रेकिङ चाहिँ। ओहो गाह्रो भइसक्यो यहाँसम्म आउँदा। अब यहाँदेखि चाहिँ हामी हाम्रो आजको डेस्टिनेसन भनेको चाहिँ चन्दनबारी। Let's see guys. Oh लाइफको फर्स्ट टाइम मेरो एक्सपिरियन्स है यो ट्रेकिङको, लाइफको पहिलोचोटि नै हो यो यस्तै ट्रेकिङ हिँड्न थालेको। सो एकदमै एडभेन्चर छ आजको हाम्रोको ट्रेकिङ चाहिँ गोसाइकुण्ड पुग्ने चाहिँ। आज चाहिँ हामी चोलाङ के अरे चन्दनबारी हो आजको डेस्टिनेसन चाहिँ। भोलि बिहान फेरि चाँडै उठेर हामी गोसाइकुण्डको लागि निस्किनेछौँ। एकदम रमाइलो भइरहेको छ यात्रा, मान्छेहरू थुप्रै आइरहेको छ। अब जनैपुनीको लागि चाहिँ धेरैजना मान्छेहरू आइराख्नु भएको छ। अब सक्ने नसक्ने होइन, 40-45 कटेकाहरू यस्तै उमेरका, उमेर हुँदैन हो यसरी ट्रेकिङ गर्ने हिँड्ने। भोलि उमेर गइसकेपछि त त्यो कुराहरू सबै असम्भव नै हुनेछ। हामी गर्छु जान्छु भन्दा पनि नसक्ने अवस्था भएको हुनाले चाहिँ अब यहाँ यस्तो छ। अब यहाँ अलिकति वृद्ध आमाहरू हुनुहुन्छ, हिँड्न नसकेर चाहिँ बोकेर ल्याइराख्नु भएको छ। तर गाह्रो छ होइन, not easy to trekking to the Gosaikunda. So यहाँ खोलाहरू यस्तो दामी देखेर हो, वा छुट्टै दुनियाँ छ क्या यहाँनिर। ओहो, यो के ठाउँको उकालो बाटो हो, पसिनाले यस्तो भइसक्यो, डेन्जर उकालो छ, खतरा एडभेन्चर छ यो गोसाइकुण्ड ट्रेक चाहिँ, धेरै गाह्रो छ। बाफ्रे, हैट। यहाँ ठिक छ। नमस्ते साथीहरू, म चाहिँ विशाल गुरुङ। अहिले चाहिँ हामी गोसाइकुण्डको ट्रेकमा हिँडिरहेको छौँ। अहिले हामी उकालो त पुरै उकालो, फेरि डिस्मा देउरालीको उकालोमा हामी अहिले चढ्दैछौँ। Khendi top hotel and lodge Khendi. ल हामी चाहिँ अहिले खेन्दी भन्ने ठाउँमा आइपुग्यौँ। एक घन्टामा चाहिँ हामी यहाँ, यो चाहिँ ढिम्सा बजार भएको साथीहरू, ढिम्सा समुद्र सतहदेखि चाहिँ 3100 मिटरमा रहेको छ। अब यो सोचे जस्तो छैन यो यात्रा चाहिँ, एकदम कठिन छ। तर यो ट्रेकिङ क्रममा उकालो हिँड्दै गर्दा एकदमै श्वास प्रश्वास धेरै बढिरहेको छ। बाटो एकदमै उकालो, एकदमै गाह्रो यात्रा छ यो। अब गाह्रो छ भनेर पनि छोड्ने कुरा नि भएन। र साथीहरू चाहिँ अगाडि गइसक्नु भयो, तर बाटो यस्तै हो यो ट्रेकिङको बाटो। ल अब चाहिँ हामी लौरी के अरे चन्दनबारी आइपुग्नु लागेको छ।
कहाँ आइपुग्नु
हजुर आइपुगिसकेको थियो चन्दनबारी?
के भने
लगभग हामी कति 4 घन्टा आइपुग्यो। ल साथीहरू, अब चन्दनबारी चाहिँ हामी लगभग धुन्चेबाट हिँडेर चाहिँ 4 घन्टामा चाहिँ चन्दनबारी आइपुग्यौँ हामी चाहिँ।
बसिकन पानी किनेको 150।
कठिन त एकदमै कठिन छ यो यात्रा। हजुर ल साथीहरू, अहिले चाहिँ हामी चन्दनबारी चाहिँ आइपुगेको छौँ।
वर्षेनी यही बेलामा हुन्छ यस्तो? ए, शनि मुनिको बेला कहिलेसम्म चल्छ?
नमस्ते साथीहरू, अहिले चाहिँ हामी चन्दनबारीमा आइपुगेका छौँ। धुन्चेबाट हामी 12:50मा हिँडेको, अनि 4 घन्टाको हिँडाइमा हामी चाहिँ अहिले चन्दनबारी यो शेर्पा होटल एन्ड लजमा आइसकेका छौँ। अहिले हामी चाहिँ यो शेर्पा होटल एन्ड लजमा छौँ साथीहरू। हामी यहाँबाट चाहिँ अलि माथि नै पुगौँ भन्ने थियो, तर होटलहरू प्याक भएको हुनाले चाहिँ हामी आज यहीँ बस्ने निर्णय गऱ्यौँ। हामी 4जनाको ग्रुप छौँ। गोसाइकुण्डको ट्रेकको यात्राको क्रममा चाहिँ हामी अहिले 3250 समुद्री सतहदेखि 3250 मिटरको हाइटमा छौँ अहिले। अनि यहाँ तल चाहिँ नेपाल आर्मीको चेकिङ रहेछ, यहाँ यो हेल्थको बारेमा चेकिङ रहेछ, अक्सिजन सक्सिजन प्रेसरहरू चेक गरेर कसलाई समस्या छ कि भनेर औषधिहरू दिने रहेछ। सो एकदम राम्रो यो चाहिँ। सो अब चाहिँ यो लाइफको पहिलो ट्रेक हो मेरो चाहिँ, यो एकदमै एडभेन्चर नै छ यो ट्रेक चाहिँ। एकदम भने जस्तो सजिलो छैन, एकदम कठिन यात्रा छ यो। अब यत्रो उकालो हिँड्नु भनेको हामी धुन्चेबाट चाहिँ हामी 4 घन्टाको उसमा एकदम कडा हिँडाइमा एकदम निकै गाह्रो भयो होइन। अनि यहाँसम्म आइपुगेका छौँ। अब यहाँबाट हामी बिहानै चाँडै नै उठेर गोसाइकुण्डको लागि चाहिँ छिट्टै निस्किने क्रममा छौँ। सो त्यही गाइस, भिडियो हेर्दै गर्नु होला, अपडेटहरू दिइराख्नेछौँ।